नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आइफोनको क्यामेरालाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा आइफोनको एचडी क्यामेरालाई इन्स्टल गर्न सक्नुहुन्छ र सँगसँगै धेरै राम्रो क्वालिटीको फोटोहरू लिन सक्नुहुन्छ अथवा क्लिक गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, हामी मध्ये धेरैजनाले 8000 देखि 12,000 सम्मको मोबाइल फोन प्रयोग गर्ने गर्छौं अथवा चलाउने गर्छौं। र साथीहरू, तपाईहरुलाई यो कुरा त थाहा छ होला, 8000 देखि 12,000 सम्मको मोबाइल फोनको क्यामेरा चाहिँ त्यति राम्रो हुँदैन, जसले गर्दा चाहिँ हामीले त्यो क्यामेराबाट त्यति राम्रो फोटोहरू लिन सक्दैनौं अथवा क्लिक गर्न सक्दैनौं। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो 8000 देखि 12,000 सम्मको मोबाइल फोनमा आइफोनको क्यामेरालाई इन्स्टल गर्न सक्नुहुन्छ र सँगसँगै धेरै राम्रो क्वालिटीको फोटोहरू लिन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा आइफोनको क्यामेरालाई इन्स्टल गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आजको यो भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले आफ्नो मोबाइल फोनमा चाहिँ आइफोनको क्यामेरालाई इन्स्टल गर्न सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आफ्नो मोबाइल फोनमा आइफोनको क्यामेरालाई इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ ICAMERA camera 11, I camera 11 type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, I camera 11 type गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, I camera 11 लेखेको छ। यहाँनिर फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ I camera 11 स्टाइलेज OS 11। साथीहरू, यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको क्यामेरा ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनको क्यामेरा ओपन भइसकेको छ। र सँगसँगै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू रहेका छन्। जस्तै साथीहरू, तपाईहरुले यहाँनिर एउटा फिल्टरको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फिल्टरको आइकनमा टच गरेर यहाँनिरबाट चाहिँ कुनै पनि एउटा फिल्टरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि फिल्टरलाई यहाँनिर सेलेक्ट गर्नुहोला। त्यस्तै गरेर साथीहरू, तपाईहरुले यहाँनिर माथिपट्टि तिनवटा धर्काहरू देख्न सक्नुहुन्छ। यो तिनवटा धर्कामा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो तिनवटा धर्कामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मोर सेटिङ भनेर लेखेको छ। यो मोर सेटिङमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो मोर सेटिङमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ फोटो साइज भनेर लेखेको छ। यो फोटो साइजमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो फोटो साइजमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर थुप्रै प्रकारको पिक्सल्सहरू देख्न सक्नुहुन्छ, मेगा पिक्सलहरू। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि मेगा पिक्सललाई यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर ब्याक गर्नुहोला। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर माथिपट्टि एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो क्यामेराको आइकनमा एकचोटि टच गर्नुहोला। र साथीहरू, त्यो क्यामेराको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिरबाट चाहिँ क्यामेरा एङ्गललाई चेन्ज गर्न सक्नुहुन्छ। भन्नाले तपाईहरुले फ्रन्ट टु ब्याक क्यामेरा गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि क्यामेरालाई सेलेक्ट गर्नुहोला। र साथीहरू, यदि तपाईहरुले यहाँनिरबाट चाहिँ फोटो लिन चाहनुहुन्छ अथवा फोटो क्लिक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर एउटा गोलो घेरा देख्न सक्नुहुन्छ। यो गोलो घेरामा एकचोटि टच गर्नुहोला। साथीहरू, त्यो गोलो घेरामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ क्लिक भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आइफोनको क्यामेरालाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर धेरै राम्रो क्वालिटीको फोटोहरू लिन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले क्लिक गरेको फोटो चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा गएर बस्नेछ। साथीहरू, यो रहेको थियो एउटा सानो एप्लिकेसन, जुन एप्लिकेसनको मद्दतबाट तपाईहरुले चाहिँ धेरै राम्रो क्वालिटीको फोटो लिन सक्नुहुन्छ र सँगसँगै चाहिँ तपाईहरुले आइफोनको जस्तै क्यामेरा आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।